नमस्ते,
नमस्ते, हामी टिम मामा भान्जी र आजसम्म तपाईँहरूले हामीलाई यति धेरै माया र आशीर्वाद गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र आजको भिडियो पनि अन्तसम्म हेरेर कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब र नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला। र हाम्रो सुटिङको बिहाइन्ड the since र भ्लग हेर्नको लागि पवन सुब्बा युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला।
धन्यवाद।
धन्यवाद।
नै म खान्न भनेपछि खान्न खान्न खान्न, आमाको हात बाहेक अरू कसैको हातबाट खान्न।
बिहानदेखि रातिसम्म एउटै रट लगाएको छ, आमासँग खान्छु आमासँग खान्छु। के जादु टोना लगाएको छ त्यो बोक्सीले कुनी?
मेरी आमा बोक्सी होइन, सुन्नुभयो तपाईँले मम्मी?
फेरि त्यसलाई आमा भनिस्? फेरि
रमा, दिनभरिको भोको छोरोलाई पिटेर हुन्छ भने?
नपिटेर के पूजा गरौँ त म? होइन, कति फकाउनु तपाईँको छोरालाई, भनेको त मान्नुपर्छ।
रमा, रिस खाए आफू बुद्धि खाए अरू भनेको सुनेकी छैनौ? हेर, मैले भने मान, उसलाई अहिले जान देऊ, पछि हामी अरू कुनै उपाय सोचौँला नि। छोरा, तिमी आमाको कोठामा गएर भुजा खाऊ ल। ल जाऊ।
आमा, आमा,
छोरा, छोरा, बाबु, बाबु, बाबा, मेरो छोरा,
आमा, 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 तपाईँले मलाई खाना खुवाउन किन नआउनु भयो? तपाईँले नखुवाए आजसम्म मैले खाएको छु।
खाने बानी गर छोरा, किनकि उनीहरूले मलाई र तिमीलाई छुट्याउन खोज्दैछन्।
म ड्याडी मम्मीसँग छुटेर बस्न सक्छु, तर तपाईँसँग छुटेर बस्न सक्दिनँ आमा। आमा, मलाई एकदमै भोक लागिरहेछ, मैले बिहानदेखि केही पनि खाएको छैन।
मैले मात्र कहाँ खाएकी छु र आजसम्म तिमीलाई नखुवाई कहिले खाएकी छु?
उसो भए दुवैजनाको पेटको मुसा भगाउने औषधि यहाँ छ।
उठ्ने बेला भएन भने, घाम लागिसक्यो, उठ्नुहोस् उठ्नुहोस् न भने। थाहा छ हजुरलाई, हिजो हजुरकी जेठी श्रीमती आफ्नी प्यारी नन्दलाई भेट्नको लागि त्यो गनाउने टोलमा जानुभएछ। यत्रो करोडपतिको एक्ली बहिनी आफ्नै घरको नोकरसँग पोइलो गएकी थिए। त्यस्तीलाई भेट्न गएको कसैले थाहा पायो भने छी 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 छी।
आमा, तपाईँलाई धेरै खोकी लागिसक्यो, म डाक्टरलाई बोलाउँ?
पर्दैन बाबु, तिमी नै मेरो डाक्टर हौ। तिम्रै ममताले त मलाई आजसम्म यो घरमा रोकेर राखेको छ।
दुर्गा, तिमी फेरि तारालाई भेट्न गयौ?
तारा तपाईँकी बहिनी र मेरो नन्द हो। मान्छु कि उसले गल्ती गरी, तर हातले गल्ती गर्यो भन्दैमा हातै काटेर फ्याल्न त मिल्दैन नि।
जसले मेरो नाक काटी घरको नोकरसँग पोइलो गई, त्यो कदापि मेरो बहिनी हुन सक्दिन। आइन्दा तिमी त्यसलाई भेट्न गएको थाहा पाए भने
के गर्नुहुन्छ? घरबाट निकालिदिनुहुन्छ? कान्छी ल्याएदेखि आफ्नो मनबाट त निकालिदिइसक्नुभयो, अब घरबाट निकालिदिनुहोस्। कमसे कम यो अपाङ्गलाई स्याहार सुसार गर्ने झन्झटबाट त मुक्त पाउनुहुन्छ।
आमा, ड्याडी मम्मीले तपाईँलाई कति हेला गर्नुहुन्छ अघि? भोलि पर्सि म पनि ठुलो भएपछि ड्याडी मम्मीलाई हेला गर्छु।
रामदाई, 2 कप चिया छिटो ल्याउ त।
हस्, म यो पानी दुर्गा नानीलाई दिएर चिया बनाइदिइहाल्छु।
पानी पछि दिए पनि हुन्छ, पहिला चिया लिएर आऊ।
मालिकनी साहेब, चियाभन्दा अहिले औषधि खानको लागि यो पानी जरुरी छ।
चुप लागेर मैले भनेको कुरा गर।
माफ गर्नुहोला, चिया खान त्यस्तो हतार छ भने तपाईँ आफै बनाएर खानुहोस्।
त 2 कौडीको नोकरले मलाई काम अराउने, मलाई।
तपाईँलाई काम अराउने मेरो औकात नै कहाँ छ र? तर म तपाईँहरू जस्तो आफ्नो कर्तव्य भुलेर आफ्नो अन्नदातामाथि अधर्म गर्न सक्दिनँ।
अन्नदाताको कुकुर, जागेर खुट्टा चाट तेरो मालिकनीको।
दुर्गा नानी, औषधि खानुहोस्।
रामदाई,
हजुर,
अब तपाईँ अन्तै काम खोज्नुहोस्।
यो के भन्नुभएको नानी? म पाल्तु कुकुर हुँ, भुसिया कुकुर होइन। यताउति जहाँ गएर पनि बस्नलाई।
त्यसै भएर त भन्दैछु रामदाई, पाल्तु कुकुरको इज्जत हुनुपर्छ।
मैले त यहाँ धेरै इज्जत पाएको छु दुर्गा नानी।
कति इज्जत पाउनु भएको छ भनेर त भर्खर मेरो सौताले देखाइदिइसके रामदाई।
केटाकेटीबाट गल्ती त भइहाल्छ नि दुर्गा नानी। होस सम्हालेदेखि हजुरकै दैलोमा छु। अब यो उमेरमा
रामदाई, जब खोलामा बाढी आउँछ, किनारामा बस्ने सबै पन्छीहरू बसाइ सर्छन्। अहिले मेरो जीवनमा पनि ठुलो बाढी आएको छ। त्यसैले तपाईँ अन्तै सर्नुहोस् रामदाई।
दुर्गा नानी,
तपाईँ यहाँबाट जानुभयो भने मलाई धेरै खुसी हुनेछ। जिन्दगीभर निस्वार्थ भावनाले हाम्रो सेवा गर्ने मान्छे कहीँ इज्जतका साथ बसिरहेको छ। बिन्ती रामदाई, तपाईँ यहाँबाट जानुहोस्।
आमा भन त।
फेरि फेरि फेरि
फेरि कसरी रुन्छ रे भाइ? यता हेर त। Very good.
फेरि आऊ भाइ।
ल जाऊ त, आमा भन त।
ए यहाँ आउन, यसरी आउनु, हेर ल, हेर ल, हेर ल नित भाइ, यसरी आउनुपर्छ।
उहाँ र उहाँ परिणति दिदीलाई हेर त।
हेर भाइ, यसरी आमा भन्दै यहाँ बसेर यी यसरी अङ्गाल हाल्नु।
ल हुन्छ भने भाइले, ल ओके। ल
हजुर।
अँ त्यसरी अङ्गलो मार्नु पऱ्यो ल आमालाई। ल जाऊ, भयो फेरि आफ्नो आफ्नो। ल खुवाइदेऊ खुवाइदेऊ।
के भयो?
आफै खाँदैछ।